हेमराज दाजुलाई चाहिँ दुई हात जोड्दै सबैले उद्धार गरी पाऊँ भन्यौँ।
आग्रह एकदम विनम्र।
एकदम हामीलाई जसरी भए पनि उद्धार गरी पाऊँ। यहाँ हामी भोकभोकै बसिरहेछौँ।
हामीलाई नेपाल सरकार र एमबिसी हामी सबैलाई हामीले गुहार मागिसक्यौँ। हाम्रो मेन पावरदेखि लिएर हाम्रो कसैले कुरा सुनेनन्, त्यही भएर हामी हजुरहरूलाई गुहार्दैछौँ, जसरी हुन्छ हामीलाई नेपाल झिकाइदिनु होला, उद्धार गरिदिनु होला।
सबैजनाले
हाम्रो यहाँनिर
उद्धार गरिदिनु होला भन्नु।
हाम्रो धेरै बिजोग भइसक्यो।
हामी सबैको उद्धार गरिदिनु।
हामी सबैको उद्धार गरिदिने विनम्र आग्रह छ तपाईँहरूलाई।
हाम्रो यहाँनिर समस्या भनेको बिरामी हुँदाखेरि हाम्रो औषधि उपचार गर्ने भएन। अब फेरि यहाँ साउदीमा लकडाउन हुनेवाला छ, लकडाउन भयो भने हाम्रो धेरै बिजोग हुन्छ। हामीलाई कम्पनीले अहिलेसम्म रिस्पोन्स केही गरेको छैन। सकेसम्म हामीलाई नेपाल झिकाइदिनु होला चाँडोभन्दा चाँडो।
अब अहिले आएर चाहिँ सेलरी पनि दिँदैन। अब हामीलाई खाना खाने समस्या धरी भइसक्यो, खाना पनि छैन।
अब 3 दिनदेखि हामी भोकै छौँ।
हेर्दाखेरि हुन्छ यहाँदेखि 3 दिन
मेन पावरलाई फोन गऱ्यो भने भोलि पर्सि भोलि पर्सि भन्छ। साह्रै समस्यामा पऱ्यौँ हामी त होइन।
पैसा निकालेर बसिरहेको
अहिले अब मेन पावरले चाहिँ फोन नउठाइदिने, अनि त्यसपछि म्यासेज चाहिँ नहेर्ने होइन। अब आउँदाखेरि चाहिँ अब सम्पूर्ण साथीहरूले 1,30,000देखि लगाएर तपाईँको होइन 1,80,000सम्म तिरेर चाहिँ हामी आछौँ। हेर्नुहोस्, अब मेन पावरले कुनै रेस्पोन्स गर्दैन होइन। अब चाहिँ फोन गर्दाखेरि तिम्रोसँग के सबुत छ होइन, तिम्रो चाहिँ अब सेलेरी दिन आउँदैछ, उता दियो उता दियो भनेर टाइल लाग्छ। हेर्नु,
हामी चाहिँ यो वेस्टर्न वुमेन रिसर्च प्राइभेट लिमिटेडबाट आएको हो। यो सामाकोसीको टाउन प्लानिङ भन्ने ठाउँमा छ। हामीले यसरी क्यारिफोर सुपर मार्केट भनेर यहाँ ल्याएर अनि त्यहाँबाट सप्लायरमा हाल्दैछ, अर्कै कम्पनी परेछ हाम्रो। हामी आएको यहाँ जम्मा 3 महिना कटिसक्यो, 4 महिना लगभग हुन लाग्यो। 1300 मात्रै सेलरी दिएर हामीले यहाँ अहिले सब पैसा सकेर पनि त्यो अहिले खानाले एकदम बिजोग भइरहेछ हामीलाई। हामीले यो तपाईँको वैदेशिक रोजगार अनि त्यहाँबाट एमबिसीमा सबै जानकारी गराएका छौँ, कतैबाट केही पनि पहल भएको छैन हाम्रो लागि।
सर। अब हामीले यसरी चाहिँ के अरे उ गरेर दाल यसरी दिएछ। अब यसरी के अरे 5जना 4जना गरी यसरी चाहिँ बाँडेर खानु परेछ।
मात्रै गर्नु
चामलको यो एक पेटी चाहिँ एक बोरा लिएर आएर यसरी राख्दैछ। हेर्नु यो कसरी बिजोग पारेर चाहिँ अब हामी खाँदैछौँ हेर्नु।
तपाईँहरूको झुट बोलेको परिणाम यो।
अनि झुट बोले जस्तो गर्नुहुन्छ। ल
दाई लगायत हेमराज दाईको सम्पूर्ण टिमलाई हाम्रो नमस्कार।
नमस्कार।
साथीहरू सबैको हामीलाई नेपाल सरकार र एमबिसी हामी सबैलाई हामीले गुहार मागिसक्यौँ। हाम्रो मेन पावरदेखि लिएर हाम्रो कसैले कुरा सुनेनन्, त्यही भएर हामी हजुरहरूलाई गुहार्दैछौँ, जसरी हुन्छ हामीलाई नेपाल झिकाइदिनु होला, उद्धार गरिदिनु होला। हाम्रो यहाँनिर
सबैजनाले उद्धार गरिदिनु होला भन्नु।
हाम्रो धेरै बिजोग भइसक्यो।
हामी सबैको उद्धार गरिदिनु।
हामी सबैको उद्धार गरिदिने विनम्र आग्रह छ तपाईँहरूलाई।
हाम्रो यहाँनिर समस्या भनेको बिरामी हुँदाखेरि हाम्रो औषधि उपचार गर्ने भएन। अब फेरि यहाँ साउदीमा लकडाउन हुनेवाला छ, लकडाउन भयो भने हाम्रो धेरै बिजोग हुन्छ। हामीलाई कम्पनीले अहिलेसम्म रिस्पोन्स केही गरेको छैन। सकेसम्म हामीलाई नेपाल झिकाइदिनु होला चाँडोभन्दा चाँडो। हस् त हजुर, धन्यवाद। त्यही भन्न चाहन्छु हामी सबैजना।
सबैजना नमस्कार गर्नु।
नमस्कार।
उहाँलाई चाहिँ एकदम गाह्रो भइसक्यो। उहाँ चाहिँ बिरामी हुनुहुन्छ। उहाँलाई चाहिँ जसरी भए पनि हामीले चाहिँ अब यताउता गरेर भए नि बचाइरहेछौँ। अब दबाई खाने बाटोहरू छैन। अहिलेसम्म सेलरी नदिनाले उहाँले दबाई पनि खानालाई चाहिँ धाउँ धाउँ परिरहनु भएको छ। अब यताउता सहयोग यताउता 4 रुपियाँ 5 रुपियाँ उठाउँदै कसै कसैले गरेर दिनुभयो।
औषधि गराउँदै गरेछौँ।
एउटा दाइले हाम्रो दाइको क्याम्पबाट चाहिँ 5-5 रुपियाँ उठाउँदै लिएर आएर दियो हामीले उहाँलाई नै।
एउटा दाइले 150 रुपियाँ भन्नु न।
अब यसरी चाहिँ उहाँ चाहिँ एकदम बिरामी हुनुहुन्छ। यो अवस्थामा उहाँलाई के गरे अचानक के भयो भने हाम्रो मेन पावर जिम्मेवारी हुनुपर्छ।
हामी चाहिँ यो वेस्टर्न वुमेन रिसर्च प्राइभेट लिमिटेडबाट आएको हो। यो सामाकोसीको टाउन प्लानिङ भन्ने ठाउँमा छ। हामीले यसरी क्यारिफोर सुपर मार्केट भनेर यहाँ ल्याएर अनि त्यहाँबाट सप्लायरमा हाल्दैछ, अर्कै कम्पनी परेछ हाम्रो। हामी आएको यहाँ जम्मा 3 महिना कटिसक्यो, 4 महिना लगभग हुन लाग्यो। 1300 मात्रै सेलरी दिएर हामीले यहाँ अहिले सब पैसा सकेर पनि त्यो अहिले खानाले एकदम बिजोग भइरहेछ हामीलाई। हामीले यो तपाईँको वैदेशिक रोजगार अनि त्यहाँबाट एमबिसीमा सबै जानकारी गराएका छौँ, कतैबाट केही पनि पहल भएको छैन हाम्रो लागि। त्यही भएर हामी
लेबर कोडसम्म पुगिसक्यो हामी। लेबर कोडसम्म पुग्दा एउटा कुनै निर्वाह यताउता नभइकन कसैले सुनवाई गरिएन हामी। त्यही मार्फतबाट अब हामी चाहिँ आजबाट चाहिँ के अरे मिडिया मार्फत चाहिँ हामी आउनु
आउनु बाध्य भयो,
पर्यो भनेर हामी मिडियालाई उद्धार सहित क्षतिपूर्ति
क्षतिपूर्तिसहित उद्धार पाऊँ भन्ने कुराले हामीले तपाईँहरूमा यो कुरा राख्दैछौँ।
उद्धार गरी पाऊँ भन्ने चाहिँ एउटा चाहिँ हामीले यो गरेका छौँ।
अब सरकारले पनि केही पहल नगरेपछि अब तपाईँहरूले अब केही गरिदिनुहुन्छ भन्ने आशा छ।
एउटा आशा छ हाम्रो सम्पूर्ण।
हामी सबैजना चाहिँ अब सेटल पनि भएको छैनौँ। अब कम्पनीमा आउने जाने काम गर्ने मात्रै भइरहेछ। अब त्यसमा हामीलाई न सेलरी दिन्छ न केही गर्छ। अब हामीले कम्पनी मार्फत गएर भन्यो भने तेरो कम्पनीलाई दिएको छ सेलरी, तेरो कम्पनीले चाहिँ दिँदैन त मैले के गरौँ भनेर भन्छ। हाम्रो कम्पनीको नाम चाहिँ हो साउदी रसिल कम्पनी। यो मार्फतबाट चाहिँ हामीलाई सेलरी आउँछ। हामीले काम गर्ने चाहिँ अर्कै हो, हामीलाई सप्लाइज कम्पनी। अब हामीलाई चाहिँ क्यारिफोर सुपर मार्केट भनेर चाहिँ अब हामी आएको। अब क्यारिफोर सुपर मार्केट नभइकन अब हामीलाई चाहिँ साउदी रासिल सप्लाई कम्पनी परेको छ। तैपनि हामी यहाँ जसो तसो भयो नि दुःख सुख गरेर भए पनि किन नेपाल फर्किने भनेर भन्दाखेरि चाहिँ यहाँ जस्तो सुकै दुःख सुख परेर भयो नि बरु काम गर्ने, अलिअलि आफ्नो घरको ऋण धिन सिद्धाउने भनेर चाहिँ बसेको छौँ, हो कि होइन हामी सबैजना। अब अहिले आएर चाहिँ सेलरी पनि दिँदैन। अब हामीलाई खाना खाने समस्या धरी भइसक्यो, खाना पनि छैन।
3 दिनदेखि हामी भोकै छौँ। मेन पावरलाई फोन गऱ्यो भने भोलि पर्सि भोलि पर्सि भन्छ। साह्रै समस्यामा पऱ्यौँ हामी त होइन। अहिले अब मेन पावरले चाहिँ फोन नउठाइदिने, अनि त्यसपछि म्यासेज चाहिँ नहेर्ने होइन। अब आउँदाखेरि चाहिँ अब सम्पूर्ण साथीहरूले 1,30,000देखि लगाएर तपाईँको होइन 1,80,000सम्म तिरेर चाहिँ हामी आछौँ। हेर्नुहोस्, अब मेन पावरले कुनै चाहिँ अब कुनै रेस्पोन्स गर्दैन होइन। अब चाहिँ फोन गर्दाखेरि तिम्रोसँग के सबुत छ होइन, तिम्रो चाहिँ अब सेलरी दिन आउँदैछ, उता दियो उता दियो भनेर टाइल लाग्छ हेर्नु। अब हाम्रो आफ्नो मान्छेलाई चाहिँ उहाँ पठाउँदाखेरि होइन अब त्यो अब एकदम चाहिँ अब धम्काएर हुन्छ कि अब एकदम चाहिँ मिठो कुरा गरेर हुन्छ होइन। त्यसरी चाहिँ आफ्नो मान्छेहरूलाई अब त्यो मेन पावरमा पठाउँदाखेरि त्यसरी चाहिँ उ गर्छ, फोनै उठाउँदैन। अहिले एकदम गाह्रो भइसक्यो हामीलाई।
र हामीलाई क्यारिफोर सुपर मार्केट भनेर खाना बस्न सहित 1800 बेसिक सेलेरी भनेर पठाएको, तर हामीले त्यो मध्येमा अहिलेसम्म हामी आएको 4 महिना भयो। 4 महिनामा हामीले फर्स्ट आएको एक हप्ता भइसकेपछि हामीलाई 200 दियो। त्यसपछिबाट हाम्रो कम्पनीले यता दमाम मेडिस्क्यान भन्ने कम्पनीमा पठाउँदा फेरि 100 रुपियाँ दिएर पठायो। त्यसपछिबाट यहाँ आएको 10 दिनपछि हामीले मेन पावरलाई भन्दा भन्दा गुहार गर्दा गर्दा हामी भोक भोकै बसेर एनआरएन संस्थाहरूलाई गुहारेर रात दूतावासलाई यहाँको गुहारेर हामीलाई रात ल्याएर खानिदिनु भयो। 3 दिनसम्म हामीले त्यो रात खायौँ। त्यसपछिबाट बल्ल बल्ल हामीलाई हाम्रो कम्पनीले 1-1 हजार रुपियाँ ल्याएर दिएको थियो। त्यसपछिबाट अहिलेसम्म हामीलाई 2 महिना 2.5 महिना भयो, 2.5 महिना भयो हामीलाई अहिलेसम्म सेलरी दिएको छैन। मेन पावरले भरे ल्याइदिन्छ, भोलि ल्याइदिन्छ भन्दै झुक्काउँदै झुकाउँदै राखेको छ। 24 घन्टा भन्छ के भन्छ, त्यसरी भन्दा भन्दै हामीलाई अति धेरै भइसक्यो। हाम्रो आफन्तहरू पनि मेन पावर पठायौँ। मेन पावर पठाउँदा फेरि आफन्तहरूलाई अब हुन्छ, अब 2 दिनको टाइम दिनु, 3 दिनको टाइम दिनु भनेर। र हामीले यहाँ भए मध्येमा कति साथीहरूले वैदेशिक रोजगारमा पनि निवेदन हालिसक्यौँ, त्यहाँबाट पनि हाम्रो केही सुनवाई भएको छैन। र हाम्रो एकजना देवलामा भन्ने साथी यहाँ हुनुहुन्छ, बिरामी भएर उहाँलाई आज हस्पिटल लिएर गएको। एकजना दाईसँग पैसा सापटी मागेर उद्धार जस दाईले दिनुभयो, कम्पनीदेखि बाहिरको मान्छे हुनुहुन्थ्यो हाम्रो यहाँ प्रकाश दङ्गलज्यूको दाई, उहाँले 150 पैसा सापट्टि, खडक बहादुर उहाँको दाईले 150 पैसा सापट्टि दिएर हामीले औषधि गर्न लिएर जचाउन लिएर जाँदाखेरि उहाँलाई अल्सर भएको छ भनेको छ। अब न हाम्रो कम्पनीले औषधि गरिदिन्छ न केही गरिदिन्छ, त्यही भएर हाम्रो भविष्य यहाँ छैन। हामीलाई ठगेर पठायो। सकेसम्म हामीलाई नेपाल उद्धार गराइदिनु होला, होइन त साथी हो? त्यही भन्न चाहन्छौँ, हामीलाई सकेसम्म नेपाल उद्धार गराइदिनु, होइन भने यो कम्पनीबाट निकालेर हामीलाई अर्को कम्पनी डाइरेक्ट कम्पनीमा हालिदिनुपर्छ मेन पावरले। हामी यो कम्पनीमा बस्ने चाहँदैनौँ। यो कम्पनीले फर्स्ट महिनादेखि नै हामीलाई यसो गरेको छ, झन् भोलि 2 वर्ष कटाउन हामीलाई धेरै गाह्रो हुन्छ, हो कि साथी हो? 2 वर्षसम्म हामीले मिडियालाई गुहार्नु कि एमबिसीलाई गुहार्नु कि आफन्तलाई गुहार्नु कि, हामी त यहाँ काम गर्न आएको, बिना टेन्सनले हामी काम गर्न पाए हाम्रो पनि शरीर स्वस्थ हुन्थ्यो।
अब अहिले उता हाम्रो गाउँघरतिर अब सबैको कति कति ब्याज बढिसक्यो, कसले दिन्छ यत्रो 4 महिनासम्म होइन नदिँदाखेरि। अब सयकडा 3 3ले तिरेर आएछ, कसैले 4ले भनेछ, कसैले 5ले भनेछ, कसैको अब 2 पनि होला।
नमस्कार, मेरो नाम देव लामा, मेरो घर नुवाकोट जिल्ला।
नमस्कार, म सुनिल साई ठकुरी, उदयपुर गौतमाई गाउँपालिका 2।
नमस्ते, म पूर्णबहादुर खड्का, ओखलढुङ्गा।
नमस्ते, मेरो नाम पदमबहादुर ठडा मगर, म कपिलवस्तुबाट।
नमस्ते, मेरो नाम पूर्णबहादुर श्रेष्ठ, सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 7बाट।
नमस्कार, मेरो नाम होमनाथ थारू हो, म कपिलवस्तुको हो।
नमस्कार, म रामदार तेली, वार्ड नम्बर 3 भैरवा, रूपन्देही जिल्ला।
नमस्कार, म अशोक कुमार चौधरी हो, नवलपरासीको सुनवल 9 सर्ठीबाट हो।
नमस्कार, म लेखमणि कुमार, नवलपुरबाट।
नमस्कार, विक्रान्त सोनी, बाँके।
नमस्कार, मेरो नाम राजेन्द्र महतो, चितवनबाट।
नमस्कार, म चाहिँ खडक बहादुर दङ्गाल, सिमरा बाह्रबाट।
नमस्कार, म रामबहादुर तामाङ, नुवाकोटबाट।
नमस्ते, म रमेश विक, उदयपुर गाईघाट मेरो घर चाहिँ। हामी धेरै समस्यामा छौँ अहिले।
त्यही भएर हामी मिडिया मार्फत हामी हेमराज दाजुलाई चाहिँ दुई हात जोड्दै सबैले उद्धार गरिपाउँ भन्यौँ।
आग्रह एकदम विनम्र।
एकदम हामीलाई जसरी भए पनि उद्धार गरिपाउँ। यहाँ हामी भोकभोकै बसिरहेछौँ, हामी यसरी चाहिँ काम पनि गरिरहेछौँ, हामीले काम छोडेको पनि छैन। हामी काम चाहिँ सबैजनाले गरिरहेछौँ नि होइन, हामीले काम।
काम
सर अब हामीले यसरी चाहिँ के अरे उ गरेर दाल यसरी दिएछ। अब यसरी के अरे 5जना 4जना गरी यसरी चाहिँ बाँडेर खानु परेछ।
बस मात्रै गर्नु
चामलको यो एक पेटी चाहिँ एक बोरा लिएर आएर यसरी राख्दैछ। हेर्नु यो कसरी बिजोग पारेर चाहिँ अब हामी खाँदैछौँ हेर्नु।
तपाईँहरूको झुट बोलेको परिणाम यो।
अनि झुट बोले जस्तो गर्नुहुन्छ। ल ल हेर्नु, अनि के यो हामीले बाध्यताले भने कि बिना बाध्यताले भनेको? हेर्नु यो रहरले त हामीले त भने होइन, हामीलाई यस्तो सङ्घ संस्थाले आएर यसरी उ गर्नु परेको छ। ल हेर्नु, ल